Hello, good morning all of you. So म चाहिँ भर्खर उठेर तातो पानी पिउँदैछु। अब बिहान बिहानै तातो पानी पिउने बानी छ मेरो चाहिँ। जाम भएन, त्यहाँ माथि गएर रहेछन्, त्यहाँ माथि गोठमा त्यहाँ गएर आउँदैछन् ल। हेर्नुहोस्, अब खानासाना भएन, साना यहीँ पकाउने खाने, त्यसपछि खाना खाएरै जाने तपाईँ होइन? त्यही त होला नि, अब के गर्नु त।
तल तल माथि माथि गति गर्ने।
नमस्ते ठुलाई, खै हिँड्नुभयो?
नमस्ते।
शरीरै हो बुढा, शरीरै हिँड्नुभयो?
भाउजू पछि गाई भैँसी पछि आउँदैछन्।
आज शरीरै जानुभयो? मम्मीहरू पनि जानुहुन्छ आज? ल सही छ। के भयो त यार, भन।
अनि के छ त? आरामै हो। ल ठिक छ। अनि के छ त त्यो हाम्रो वीरबहादुर भेनाजीको नम्बर ल्याउनुहोस् त।
98 5
98 5 11
11 91 312।
91 312।
सेम सेम छ कि हिजो मलाई त माहा पनि होला। हेलो भेनाजु नमस्कार भन्नु।
अनि के छ त
बाइक किनेछु मान्दै थिएँ।
कसको?
मुकेशले व्यवहार गर,
व्यवहार भयो,
व्यवहार गर। त्यो अर्को त्यो मर्माको एउटा त्यो गुमान ऱ्यापरले चलाउँथ्यो नि, त्यो फेरि मुकेशले लाग्यो, त्यो बनाएर
कतिमा लाग्यो है?
सरस्वतीमा।
18 मोडलको होइन?
बिलबुक जेठसम्म रिन्यू छ त।
मुकेशले फेरि यसलाई कतिमा त यसलाई?
1.5 लाख। 1.5 लाखमा बेचेर त्यो सरस्वतीमा लगेर अब त्यसले फेरि 10,000 खर्च गरेर त्यसलाई फेरि 1,30,000 पर्ने बनाउँछ त्यसले।
18 मोडलको होइन?
18 मोडलको बिलबुक छ। यो जनवरी पुरानो होला।
ल त्यसो भए चुमानलाई म फेरि बढाइदिएर जान्न पर्यो।
ए भइ नउकाल्देऊ मान्छे, नउचाल्देऊ।
ए ऊ मदन, यही के अरे चुनावका विषयलाई लिएर बिना कामका केटाहरूसित हुन्छ चुनावका कुराहरू यो गर्ने ऊ गर्ने
झगडा नगर।
ए मैले त झगडा सगडा के गर्छु म
गर्ने हो त नि, भए पनि त्यसकै विषयलाई लिएर आफ्नो मान्छे बिरानो हुन्छ।
आखिरीमा यसले त कक्षतिर आफूले कुरा उठाउँदाखेरि अब मान्छेहरूसँग हुन्छ।
अब हिजो अब तिलकले त्यही भन्यो के, अब भोट त यता हालौला के दाइ भनेर। ए भाइ अब तिमी उठ्यौ भने विचार गरौँ न, नै त बिचमा यस्ता यस्ती कुरा गर्ने होइन भने चुप लागिरह्यो। के गर्ने त, के हो
काका मैले अहिलेसम्म म स्कुल पढ्दादेखि लिएर म अहिलेसम्म कसैसँग झै झगडा गरेको
हाल्दै 4-5 किलो भएको।
हो त नि।
मान्छे नै होइन के।
छैन छैन।
हेर्नुहोस् त सही, हामी एक दुई थप्पडहरू हाने
ए हिजोको सामान हो, बेल्चा हान्नु ल्याउनु भयो बालुवा।
हजुर हजुर।
कति 20 ट्र्याक्टरै आउनुभयो के हो?
उ गरे अहिले हालैमा अहिले ऊ मेदसम्म सक्दैन बोकेर भनेर 10 हेक्टर दिनुभयो, फेरि पछि दिउँला भनेको छन्।
त्यहीमै
त्यही मैजा
सम्झौता गरेको भयो होला।
मिस्त्री कहाँ कहाँ आएको त भाउजू?
मिस्त्री त खै ऊ हुन् के र, कोही यतै गाउँका आज छन्।
ए यहीँ गाउँकाले पनि गर्छन्। आरसिसी घर त्यहाँ बनाउनु भयो है, बनाउनु भयो। गाडी कति बेला जान्छ अरे त?
यो त यही हो।
त्यही हो, मैले फेरि अर्को बनाएर पठाउनु। के रे
साला घाँस झ्याउझ्याउ गरे के छ अब घाँस नाप्नु दुनियाँ छ, नै त भने घाँस झ्याउझ्याउ गरे अब गाह्रो छ।
जेठान
हजुर
काका नमस्कार।
नमस्कार नमस्कार। उ गर्नु छ चाहिन्छ भने नै त
ठिक छ मिस्टर बुढा?
ठिक छ। त्यसलाई त्यो ऊ गर्न त्यो घाँस हेर त मर्छ क्या त्यही पनि।
ए मर्छ
ल फोन गर्छु होइन, अब बनाबाट आएपछि आएर नापिहाल्ने साला। अब चुहेका दिदी अब र तपाईँ दिदीसँग कुरा गर्नुहोस् हेर, घाँसहरू यताउता गर्ने हो आफै हो, म यतिन्जेल गरिदिउँला दिदी भनेर कुरा गरौँला क्या।
उधर हुन्न भन्दै हुनुहुन्थ्यो।
कसले हुनु कसले जेठान?
19 भइसक्यो छ भन्दै
कुले सालाले त्यो दिएनन् के अरे त्यहाँ पारा
के 19 भैँसी कुलेको?
राँगा बेच्दै बित्तिकै त्यहीँ गरिदिउँला नि।
छवटा त लैन पारो छन्। त्यही छवटासित अब त्यो आमा छवटा भए 12 त त्यसै भए। त्यहाँबाट पाराहरू छन्।
बोकेर नहाल्न।
जाने
राम्रो त 19टा भएपछि भेडा बाख्रा धेरै रहेछ नि त यार।
छन् तर त्यति पालै राम्रो छैन। बर्खा त चरनले पाल्छ।
अन्त 19टा पारा भने 19टा ढुङ्गा खाने होइन? मुइ त दिनमा दुईचोटि पारो हो नि त।
केशर दाइ, केशर दाइ हौ।
सुन्दैनन् सिसाभित्र।
सुन्दैन।
प्रचारका कुमारलाई लुट्दासम्म पहिले लुटे, फेरि उसमा कम्युनिस्ट उसमा हिँड्नेछ माओवादीमा, फेरि यहाँ चल्दै यो के छ?
को
तर वीरेशाला पहिलो चौतर्फको चुनावमा के उसलाई उठ्ने बनाउनु भनेको यिनीहरूले हुन्,
देवकुमार।
देवकुमारले उतिखेरै पार्टी प्रवेश गरेर एकैछिन माओवादीको मान्छेलाई एमालेबाट उठाएको। अन्त ओ ज्वाइँ तिमी म्याडी बनेछौ र?
त्यो कहाँ हो? बुर्तिबाङ हो काका? कौनुमा त्यही पार्टीको पनि सत्तै जाला भन्दा यार। ओ भेना होइन हात पठाउनुहोस् त, छिटै लाग्दैन नि।
ए जसको पनि गयो नि भोट त तिमीहरू त म्याडी हौ त यार।
ओ काका हयो त्यो एउटा भान्जालाई दिनुहोस् है।
त्यो केशरको
कहाँ बुर्तिबाङ जाने हो? म नम्बर दिन्छु।
होटल त म फेरि म्याडी होइन भन्दा
ल तपाईँको नम्बर उहाँको नम्बर मागिराख्नुहोस् भेना।
अनुष्कामा कि भ्याली टपमा?
भ्याली टपमा होइन, त्यही उही पुलबाट लिन आउँछन् के।
अनुष्का पनि छोडिदिनु होला।
ए अँ
अनुष्का त्यो 9767
तपाईँ नम्बर दिनु त।
कसको फोन आयो यार?
4-5 वर्षपछि फेरि बनायो हुन्छ नि।
हेलो
ऊ भयो नि मामा, क्यान्सल भयो नि, क्यान्सल भइदियो। शान्ति सेना खारेज त भएको छैन, तर अहिले लगेको। अहिले उता के भन्छ भने कुन देशमा बन्दुकै खोजेर कति 16 जनाको बन्दुक खोजिदिएर नेपालीहरूको नेपाल आर्मी 16 जनाको बन्दुक खोज्यो, त्यहाँबाट लगेकै छैन। शान्ति सेनामा अब जान पाइँदैन के अहिले लग्यो होइन, अब खारेज हुन लागिरहेको हुन्छ के हो।
हजुर
नचल नचल नचल।
जाँदा जान्छु, अलि टाइम लाग्छ, म 11 बजी
ओ मायासाले भित्र भित्र आधारलाई कति तानिदिन्छ माया। के छ त? के छ मिस्त्री?
गऱ्यो त्यहाँ 11 बजीतिर बल्ल हुने भयो।
नम्बर छैन, त्यही उमा होला, त्यो निवेदनमै लेखेको छ होला।
छ तिम्रोसित।
त्यही निवेदनमै छ कि मुनि त?
कसको?
कहाँ छ नि
दिलबहादुरको।
ए दिलबहादुरको होला।
यही त छ।
यो अब ढोरो त मसिनो चल्ला छोरो
एक्कासी गए।
नमस्ते।
यिनीहरूको हाँस कति मरो कति छ?
शिकार छैन, तिन खाने।
फुलमा त खुट्याउनु मात्रै किन नमरोस् त?
ओ बुढा
चोर्ने होला उनको साह्रै
मासु पाइन्छ भन्छ त रेस्ट हाउसमा।
माथि छमेन रकम जानुपर्ने भयो क्या यहाँ भए हिँड्नु भन्नु है। हेलो नमस्कार है पित्र, नमस्कार।
नमस्ते हजुर, नमस्ते।
कता हिँड्नुभयो बुढा?
यहाँ गोराची यसो पाता
पाठा कि पाता?
पाता पाता।
ए छाउनी छाना छाना।
छाना छाउनी।
घर बनाउन लाग्नु भएको छ? पाली
त्यही पाइन्छ।
तिनजना झुइका ल्याउने होइन? तिनजना झुइका ल्याउने पाटा। फाउन्डेसन हुँदैछ।
तलकोमा 9 मिटर,
5.5 मिटर,
तल्लोमा 9 मिटर हो।
योमा 5.5 मिटर आएको ऊ हटो ऊबाट घरबाट।
यो फाउन्डेसन डोजरले गरायो कि खनी हो तिमीले?
मनसुन खनेको।
वा गोपेकन घ पाट होइन?
अन्त
यतिको टोटलको
एक घन्टा बोरी लागेको।
मान्छेलाई त यत्रो खान त क्वाप्न लाग्दा एक हप्तै लाग्छ।
ढुङ्गा फोरेको 2 घन्टा 2.5 घन्टा भयो फोर्दै फोरे र कति 18,780।
यो ढुङ्गालाई?
अँ के यो ढुङ्गा फोर्दा।
खै थियो र ठुलो जस्तै थियो होला होइन,
होइन यो ढुङ्गाले तल माथि भन्छ अलि सोझो गर्दा
तर बाहिरै किनेको भए नि आउँथ्यो होला 18 त यो ढुङ्गा।
के ढुङ्गा त आउँथ्यो, यहाँ भएको ढुङ्गा कता लग्ने नि त्यो भनेर अब फोर्न पताएको के र
हो त नि। यो है ठुलो ढुङ्गा रहेछ त, बुहारी ननिस्काउने पछि पुर्न पर्छ भनेको त म यहाँ नै काँचा जैरे त भए।
ए
होइन, फोरे ढुङ्गा नि ठिक भयो नि त, कामै भयो।
यी यमा ठोके, मैले ठोकेँ नि त।
त्यो फेरि
सालेहरूलाई फेरि मेरो खेतमा लगेर रन्काइरहेको छ त ढुङ्गा फोड्न रहन्छ कि हो मादर।
के र त उतिको त्यो बाटोको ऐ नचला यता घर थर्को भन्दाखेरि यहाँ बाटो स्टेट भन्दै फोर्छ, फोरेर फेरि त्यो सक्ला भन्दा त्यो
यो छ, यो लाभो ढुङ्गा हो लगत
ए वाह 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 म्या
पुरीमा कुण्डो उसले नातिनी अस्ति नै त गाई गर्थ्यो तर
ओइ बुढा
के हो यो पारा?
बोका रहन्छ त एम त यसो।
के लखतै दुबारी पो हुन्छ त।
कहाँबाट हाम्रो घर आएको छ यार।
तिम्रो तनेलको सागले चिलाक साग चिलाक।
नमस्कार नमस्कार, के छ हिँड्यो? त्यो अघिल्लो हाम्रो घर होइन र पछिल्लो तिमीहरूको? ल ठिक छ, सर्नुभयो मामा। ओ यार छेस्के सिल्लाई हजुर। यो भैँसी कसको हो? हिमाल के छ? ठिक छ ठिक छ। कसको भैँसी? शरीर गएको ढोरपाटन? राम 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 राम,
यो बोका त छैन त, मेरो बोका त उसको दाइ जस्तो छ त, उसको दाइ जस्तो छ त।
ठिक छ। के अरे उहाँ हो नि भुजी, एक्लै गएको हो? तर आज मान्छे आजबाट ढोरपाटन निकाल्न सुरु भयो क्या होइन? ट्याक्क। ए तुसारोमा आलु रोपेको छैनन्, अब रोप्लान् कहाँ हो र? मम्मीहरू आज 15 होइन र? 15 गते जाने कुरो हो कि र आज? अब एकछिनमा आउनु होला। त्यो हाम्रो घर तपाईँले ल्याएको हो? हँ सन्तोष भन्नाले के किनिरही? ए बिसेक हो। आराम हुन्छ दाइ, मासु छ कि छैन?
आरामै।
ओ यहाँ दामी बनाइछ र यार आमा। ल यस्तो ठ्याक्क पहिला रूप ठोकेर अब भट होइन। यता तपाईँको यता त उसको होइन भीमकुमारी बजेको। ल हिँड्नुहोस्, मासु काट्नुहोस्।
हजुर गयो।
सचिव ढोरपाटन गएछन्।
ए
कल भैँसी नि शरीर गयो आज त। तर आज त धेरै हिँडे आज, हिजो अस्ति जान्न थिएँ होइन। ढोरपाटन त आजदेखि सुरु भयो अब।
डाङ्गा परिरहेको छ र, डाङ्गा परिरहेको छ र तिम्रो
हजुर कुरे
परिरहेका छन् र
ए प्रहरी
डाङ्गा पुलिस
खै
अस्ति आएका थिए त्यहाँ यो दुन
ए त्यहाँ त ऊ गस्ती आएका हुन्
ए
एपिएफहरू सशस्त्र प्रहरी आएको थियो कि। के प्याज छ?
छ।
एक पाउ राख्नु छ नि त, छ कि हो त्यही पनि। त्यो उस त्यो अघि त्यो बिलेट राख्ने हुन्छ नि, बिलेट राख्ने त्यो रेजर के भन्छ, हटो छ छैन?
त्यो छैन।
कति भयो मेरो टोटल?
20 100 145 100को मासु।
ए 145।
अरू के छ वडाको हालखबर?
अरू ठिकै छ। प्रपोजल हाल्दिनँ।
हालेको के फोरफार गरेको थिइनँ अझै इस्टिमेट चाहिन्छ भने त।
ओ कान्छा एकछिन झन् ठुलो ढुङ्गा परेको
ए हो, ल है त बुढा।
ल के अरे
एकछिन झन् त्यो ठुलो एउटा उभा जखमा ठुलो ढुङ्गा पऱ्यो।
नमस्ते भाउजू, सर्नु भयो?
नमस्ते
सन्चै हुनुहुन्छ भाउजू? सर्नु भयो?
ए सरेको
कसका डिङ्गा आउने नि सबै तपाईँकै?
मेरै हो।
थुप्रो रहेछ नि त।
ओइ के गर्नु, दाइसी दुःखको।
ए ल सही छ। सो गाइज, आजको भिडियो यति नै र बाँकी कुरा भोलिको भ्लगमा भेटौँला। पछि लगातार भ्लग आउँछ, कन्टिन्यू नछुटाई हेर्न नभुल्नु होला सबैजनाले र भिडियोलाई चाहिँ प्रायः जसो स्किप नगरी हेरिदिनु होला। यदि च्यानल सब्सक्राइब नगरेको भए च्यानललाई सब्सक्राइब गरिदिनु होला र मैले चाहिँ युट्युबमा हालिसकेको एक दुई दिन पछाडि बल्ल फेसबुकमा हाल्छु। ताजा ताजा भ्लग हेर्नलाई चाहिँ सबैजना युट्युबमा जानु होला र फेसबुक पेज मार्फत हेर्दै भए सबैजनालाई फेसबुक पेजलाई पनि फलो गरिदिनु होला। Thank you. बाँकी कुरा भोलिको भिडियोमा।